गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को चाहिँ पाठ 1 मातृभूमिको आवाज भन्ने पाठको चाहिँ सबै सम्पूर्ण अभ्यासहरू चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 6 को कम्पलसरी म्याथको च्याप्टर 1 च्याप्टर 2 हरूको सोलुसन अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी बाँकी रहेका अरू च्याप्टरहरूको पनि सोलुसन हाल्नेछौँ। त्यसैले तिमीहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर। अब चाहिँ ढिला नगरी हामी आजको अभ्यासलाई सोलुसन गरौँ। हाम्रो पाठ 1 चाहिँ मातृभूमिको आवाज भन्ने एउटा कविता रहेको थियो हैन। यो कविताको चाहिँ अब हामी अभ्यास गर्न गइरहेका छौँ। सबभन्दा अगाडि शब्द भण्डारमा हेर, 1 नम्बरमा दिएको पदावली चाहिँ बुझाउने शब्दबाट पाठबाट खोजेर लेख्नुहोस् भनेको थियो। क नम्बरको चाहिँ लक्ष्मी पूजाको भोलिपल्ट बेलुकी भट्याइने गाथा भनेको हाम्रो देउसी भैलो हुन्छ। ख नम्बरमा कुनै पनि काम राम्रोसँग गर्ने सिपलाई कला भनिन्छ। शरीर आदिको उपल्लो भागलाई माथ भनिन्छ हैन। शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने कामलाई श्रम भनिन्छ। जाति वर्ग र पेसाको मानिसको परिचायक पहिरन भनेको हाम्रो भेष हुन्छ। 2 नम्बरमा उस्तै अर्थ दिने शब्दहरू जोडा बिजोड्नुहोस् भनेको छ। सिंहको हाम्रो पूर्ण हुन्छ, मुलुकको देश हुन्छ, सुमनको फुल हुन्छ, मेहनतको श्रम हुन्छ, वृक्ष स्थलको हाम्रो छाती हुन्छ हैन। अन्त पछाडि गोडाको पाउ हुन्छ। यसरी मैले गरिसकेको छु। यसमा हाम्रो एउटा बढी चाहिँ पवन चाहिँ हामीलाई बढी दिएको थियो। यसरी हामीले 2 नम्बरको पनि गरिसकेका छौँ। अब हामी 3 नम्बरमा पुगेका छौँ। 3 नम्बरमा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको थियो। अब यिनीहरूको एन्सर हेर, राष्ट्रको हाम्रो देश हुन्छ, पुष्पको फुल हुन्छ, जिन्दगीको हाम्रो के हुन्छ, जीवन हुन्छ हैन। पछाडि अनि धरणीको हाम्रो भूमि हुन्छ, शरीरको हाम्रो तन हुन्छ, गानाको गीत हुन्छ, पोसाकको भेष हुन्छ है त। यसरी मैले सबैको लेखिसकेको छु। 4 नम्बरमा चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको थियो। सिंहको चाहिँ हाम्रो के हुन्छ हेर, सिंह भनेको देश जोगाउन सत्ता वा राज्यलाई खण्ड खण्डमा नपारेर सिंह रूपमा चलाउनु पर्दछ भनेर मैले बनाएको छु। भेषको चाहिँ नेपाली वेशभूषा मलाई मनपर्छ लेखेको छु। संस्कारको चाहिँ संस्कारद्वारा परिष्कृत भएपछि मानिसको मनोविज्ञान रूपान्तरण हुन्छ भनेर लेखेको छु। देउडाको चाहिँ देउडा गीतको सुरुवात खास खस सभ्यतासँगै सुरु भएको अनुमानमा लगाइन्छ भनेर लेखेको छु। अनि हाम्रो रोदीको चाहिँ राम रमाइलो हेर्न रोदी घर गयो भनेर लेखेको छु है त मैले। अब अर्को हेर, हाम्रो अर्को के छ, हाम्रो 5 नम्बरमा चाहिँ रातो रङ लगाइएको शब्दको ठाउँमा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर वाक्य पुनर्लेखन गर्नुहोस् भनेको छ हैन। आकाशमा जुन उदाएको थियो भनेर रातो अक्षर दिएको छ। यसको एन्सर हाम्रो के हुन्छ, जुनको ठाउँमा हामीले चन्द्रमा राखेको छौँ। त्यस्तै गरी अर्को क्वेसनमा घाम दिएको थियो, घामको ठाउँमा हामीले त्यो साइडमा सूर्य राखेको छौँ, जसलाई मैले पहेँलोले हाइलाइट गरिदिएको छु। ग नम्बरमा हाम्रो वातावरण थियो, त्यसलाई मैले के लेखेको छु, परिवेश लेखेर त्यसलाई परिवर्तन गरेको छु। र हाम्रो अर्को हेर मनोहर थियो, मनोहरलाई मैले सुन्दर बनाएर चाहिँ परिवर्तन गरेको छु। तिमीहरूले यसरी गर्न सक्छौ। त्यो पछाडि हेर, अब हामी बोध र अभिव्यक्तिमा पुगेका छौँ। बोध र अभिव्यक्तिमा हामीलाई छुटेको ठाउँमा चाहिँ श्लोकभरि चाहिँ पुनर्लेखन गर्नुहोस् भनेको थियो। हाम्रो यता साइडमा मैले भरिदिएको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ है त। 3 नम्बरमा एक वाक्यमा उत्तर भन्नुहोस् भनेको थियो। के बाँचे देश बाँच्छ भनेर सोधेको थियो। संस्कार बाँचे देश बाँच्छ। देशलाई केले सिँगार्नुपर्छ भनिएको छ भनेको छ। देशलाई चाहिँ श्रमले सिँगार्नुपर्छ भनेर भनिएको छ। पहाड र मधेसलाई के भनिएको छ भनेको छ। पहाडलाई छाती र मधेसलाई काख भनिएको छ। संस्कृतिको सुवास कसरी सर्न भनिएको छ भनेको छ। संस्कृतिको सुवास चाहिँ मिलेर सर्न, सबै मिलेर सर्न भनिएको छ भनेर एक वाक्यमा उत्तर लेखिसकेको छु मैले। अब 5 नम्बरमा हेर, हामीलाई उदाहरण हेरी पङ्क्तिहरूको गद्यमा लेख्नुहोस् भनेको छ। गौरा खुलो सुन्दर देउडामा भनेर लेखेको छ। यिनीहरूको मैले एन्सर यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ है त। त्यो पछाडि हेर, 6 नम्बरमा पाठका आधारमा संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ कवितामा कसलाई आमा स्वीकारिएको छ किन भनेको छ। कविता चाहिँ नेपाल देशलाई आमा स्वीकारिएको छ किनभने हाम्रो जन्मभूमि नेपाल हो, त्यसैले चाहिँ कवितामा चाहिँ आमा चाहिँ देशलाई चाहिँ स्वीकारिएको छ भनेर लेख्न सक्छौ तिमीहरू। ख नम्बरमा कविताका आधारमा नेपाललाई कसरी पूर्ण मानस शिर सरी ठानिएको छ भनेर भनेको छ हैन। हिमाललाई चाहिँ टाउको, मधेसलाई काख र पहाडलाई चाहिँ छाती मानी पूर्ण मानिस सर ठानिएको छ भनेर तिमीहरूले लेख्न सक्छौ है। त्यो पछाडि ग नम्बरमा नेपालको संस्कृति र वेशभूषा कस्तो पाइन्छ भनेको छ। नेपालको संस्कृति र वेशभूषा चाहिँ फरक फरक पाइन्छ। त्यो पछाडि 7 नम्बरमा भाव विस्तार गर्नुहोस् भनेको छ। छैनन् पराई सबै भाइ भाइ, आमा पुकार्छन् सबैले मलाई भनेर दिएको छ। यसको चाहिँ मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू यहाँबाट हेर्न सक्छौ होइन। अनि हामीले 7 नम्बरको व्याख्या गरिसके पछाडि अर्को 8 नम्बरमा चाहिँ मातृभूमिको आवाज कविताको मूल भाव लेख्नुहोस् भनेको छ। त्यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ। त्यो पछाडि 9 नम्बरमा मातृभूमिको आवाजको कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्न बनाउनुहोस् भनेको छ। मैले बनाएको छु। संस्कार बाँचेपछि के बाँच्छ भनेर सोधेको छु। अर्को श्रमले के सिँगार्नुपर्छ लेखेको छु र अर्को परिवेश भनेको के हो भनेर 3वटा क्वेसन बनाएको छु। अब 10 नम्बरमा हिजो आज चाडपर्व भड्किला र खर्चिलो बन्दै गएको छन्, यस्तो अवस्थामा सुधारका लागि तपाईँहरू आफूहरूलाई कसरी अनुरोध गर्नुहुन्छ बताउनुहोस् भनेको छ। त्यसको बारेमा मैले एन्सर यहाँ लेखेको छु, तिमीहरू यहाँबाट पढ्न सक्छौ। 10 नम्बरको पनि भइसकेको छ। अब हामी भाषिक संरचना र वर्णविन्यासमा पुगेको छौँ। 1 नम्बरमा चाहिँ तलको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस् भनेको छ। तिमीहरू यहाँ यो अनुच्छेद राम्रोसित पढ। अब यसको उत्तरमा चाहिँ क नम्बरमा क्वेसन के सोधेको छ, माथिको अनुच्छेदबाट व्यक्ति, ठाउँ, वस्त्र र प्राणी बुझाउने ती तीनवटा नाम लेख्नुहोस् भनेको छ। व्यक्ति भनेको हाम्रो भीमसेन थापा हुन्छ, अमरसिंह थापा हुन्छ, बलभद्र कुँवर हुन्छ। ठाउँ भनेको कारागार, बङ, अनि पछाडि सिंहालय हुन्छ होइन। अनि पछाडि वस्त्र भनेको पोसाक रहेको छ। प्राणी भनेको बाघ, भालु, हात्तीको बारेमा भएको छ यहाँ। ख नम्बरमा हामीलाई के सोधेको छ? माथिको अनुच्छेदबाट समूह र भाव बुझाउने शब्द लेख्नुहोस् भनेको छ। समूह भनेको हाम्रो वन्यजन्तु, उत्पादन अनि वस्त्र हुन्छ भने भाव भनेको वीरता, स्वतन्त्रता, मौलिकता हुन्छ है त। 2 नम्बरमा चाहिँ दिएको नामलाई को र केसको समूह बाँड्नु छुट्याउनुहोस् भनेको छ। कोमा चाहिँ हाम्रो रमेश, शिक्षक, छोरा, मामा, काका, दिदी पर्छ भने केमा चाहिँ चरो, पानी, हरियो, गाडी अनि बिरालो, हिमाल, किताब, भोजन, खाना, काम पर्छ है त। 3 नम्बरमा चाहिँ दिएको अनुच्छेद चाहिँ ध्यानपूर्वक पढ्नुहोस् भनेको छ। तिमीहरू यो पढ्ने कुरा मात्र रहेको छ, त्यही भएर तिमीहरू यो राम्रोसित पढ। अब पछाडि 4 नम्बरमा चाहिँ रातो अक्षरले लेखिएको नामका सट्टामा मिल्ने सर्वनाम शब्द राखी पुनर्लेखन गर्नुहोस् भनेको छ। मैले यसको एन्सर हेरेर त यहाँ उसले राखेर यहाँ मैले पुनर्लेखन गरेको छु। यसमा उसले राखेको छु, अर्कोमा मैले उहाँ राखेको छु होइन, अर्कोमा हेरेर मैले उनी राखेको छु, भान्जीको ठाउँमा उनी राखेको छु, अनि यहाँ साथीहरू भनेको ठाउँमा उनीहरूले भनेर राखेको छु है त। साथीहरूको ठाउँमा उनीहरू राखेको छु। यसरी मैले यसको पुनर्लेखन गरेको छु। हामीले के गर्नुपर्ने थियो? हामीलाई यहाँ दिएको यो पनि नाम थियो, यो हाम्रो बुबा भनेको पनि नाम थियो, भान्जी पनि नाम थियो, साथी पनि नाम थियो। साथीको साटो हामीले यहाँ सर्वनाम राख्नुपर्ने थियो। त्यसरी मैले यहाँ एउटा साथीको नाम भएकोले हामीले उसले राखिदियौँ। हाम्रो बुबा भनेको अलि आदर गर्नुपर्ने भएर उहाँ राखेको छु। भान्जालाई पनि हामीले भान्जीलाई पनि उनी राखेको छु, साथीलाई मैले उनीहरू राखेको छु, साथीहरू भएकाले उनीहरू राखेको छु। यसरी मैले नामको सट्टामा सर्वनाम प्रयोग गरेको छु। तिमीहरू पनि गर्न सकिहाल्छौ। अब 5 नम्बरमा चाहिँ तलका सर्वनाम र क्रियापदको जोडा मिलाउनुहोस् भनेको छ। तोको हाम्रो पढ्छ हुन्छ, हामी पढ्छौँ हुन्छ, तँ पढ्छस् हुन्छ, तिमी पढ्छौ हुन्छ र उनीहरू पढ्छन् हुन्छ है त। यसरी तिमीहरू जोडा मिलाउन सक्छौ। बुकमा जोडा मिलाएको छैन, मैले सिधै उत्तर लेखेको छु। क्वेसन चाहिँ बुकमा हेर है त। 6 नम्बरमा दिएको सर्वनामलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हामीको आज हामी बजार जान्छौँ हुन्छ, तपाईँको मेरो कुरा तपाईँले मान्नु भएन भनेर लेख्न सक्छौ। उहाँको म उहाँको घर जान्न त भनेर लेखेको छ होइन। अनि पछाडि तँको चाहिँ तँ भात खा हुन्छ, तिमीको भोलि तिमी आऊ हुन्छ, ऊको तिमीसँग ऊ बोल्दैन लेखिदेऊ होइन। उनीको चाहिँ उनी जान्छन् लेखिदेऊ, त्योको त्योभन्दा त यो राम्रो छ लेखिदेऊ, त्योको अर्को योको चाहिँ त्योभन्दा यो राम्रो छ, त्योको चाहिँ खै त्यो झोला देऊ त भनेर लेख्न सक्छौ होइन। यीको चाहिँ यी सबै सामान मिलाएर राखेर लेख्न सक्छौ, तीको चाहिँ ती कुराहरू झुट्टा हुन् भनेर लेख्न सक्छौ। सबैको मैले वाक्यमा प्रयोग गरिदिइसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब 6 नम्बर पछाडि हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा कविताबाट रसोईकार लागेका शब्द टिप्नुहोस् भनेको छ। मैले यहाँ लेख्दैछु सिङ्गो, तिम्रो, चित्र, सिँगार, हिमाल, मिथिला, मिलेर भनेर धेरैवटा लेखिदिएको छु, तिमीहरू पनि लेख्न सक्छौ। 8 नम्बरमा चाहिँ तलको शब्दको वर्णविन्यास मिलाएर लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ वर्णविन्यास मिलाएर लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ होइन। अब अर्को हाम्रो सुनाइ र बोलाइमा चाहिँ 1 नम्बरमा सुनाइ पाठ 1 सुनेर ठिक भए ठिक र बेठिक भए बेठिक भर्नुहोस् भनेको छ। क नम्बरमा नेपालमा लेक र बेसीहरू छन् भनेको छ, यो हाम्रो ठिक हुन्छ। नेपालमा मरुभूमिको देश हो भनेर खमा सोधेको छ, यो हाम्रो बेठिक हुन्छ। गमा हामी नेपालको सन्तान हौँ भनेर सोधेको छ, यो हाम्रो ठिक हुन्छ। घ नम्बरमा हामी सबै मिलेर देशका लागि खट्नुपर्छ भनेको छ, यो पनि हाम्रो ठिक हुन्छ। त्यो पछाडि 2 नम्बरमा सुनाइ पाठ 1 का आधारमा उत्तरहरू भन्नुहोस् भनेको छ। सबैजना नेपालीलाई कस्तो भूमि भन्छन् भनेको छ, सबैजना नेपाललाई चाहिँ स्वर्ग भूमि भन्छन्। अन्त पछाडि अर्को हेरेर त हामीलाई यसैको हौँ सन्तान हामी भनेर केलाई सङ्केत गर्न खोजिएको हो भनेको छ। यसको एन्सर चाहिँ हामी नेपालीलाई सङ्केत गर्न खोजिएको हो भनेर लेख्नुपर्छ। ग नम्बरमा हामीको जस्तै सन्त ज्ञानी र वीर हुनुपर्छ भनेर सोधेको छ। हामी जस्तै सन्त ज्ञानी र वीर हुनुपर्छ भनेर मैले लेखिदिएको छु। यहाँ अलिकति बिग्रिएछ होइन, एन्सर पुगेन चाहिँ तिमीहरू बुकबाट लेख्न सक्छौ। घ नम्बरमा देश बनाउन सबैजनाले के गर्नुपर्छ भनेको छ। देश बनाउन चाहिँ हामीले सबैजनाले मिलेर श्रम गर्नुपर्छ भनेर तिमीहरू लेख्न सक्छौ। यसरी मैले यो घ नम्बरसम्म पनि गरेर 2 नम्बरको नै सिद्धाइसकेको छु। अब हामी सिर्जना र परियोजनामा पुगेको छौँ। 1 नम्बरमा चाहिँ तलको कुनै एक शीर्षकमा कविता लेख्नुहोस् भनेको थियो। मैले चाहिँ नेपालका हिमालको विषयमा कविता लेखिदिएको छु। कविता मैले यहाँ लेखेको छु, तिमीहरू पढ्न सक्छौ होइन। मैले कविता पनि लेखिदिइसकेको छु। यसरी हामीले सिर्जना र परियोजनाको 1 नम्बरको पनि सल्भ गरिसकेका छौँ। यसरी मैले यो क्वेसनलाई सल्भ गरेर चाहिँ कक्षा 6 को नेपाली बुकको चाहिँ पाठ 1 को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा म पाठ 2 कुमार एवकृत भन्ने चाहिँ पाठको चाहिँ सोल्युसन लिएर आउनेछु। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।